यसरी किन सुरु हुँदैछ भन्नुहुन्छ भन्दाखेरि इन्ड्राइभ बुक गर्नुभयो हो? तपाईँले लोकेसन उताको हाल्नु भएको रहेछ। अनि लामो जस्तो बिहान बिहानै मलाई कस्तो लोदर राइड परेको रहेछ भने मेरो। हजुरले यता भित्र कोलोनीबाट बुक गर्नुभएको थियो हो? अनि म त्यहीँ त आउँदै थियो, म यता त आउँदै थियो। बैमानी।
Thank you so much.
हस्, thank you, thank you. Sumit हो के हो यो? मान छ नि त।
कता कता होइन, ब्रान्ड सामानको घरतिर हो।
त्यही त, त्यही भएर त्यो लाइटको सामानको हो। ए ल,
दाइ उसलाई पनि यहाँ छोडिदिनुहुन्छ?
यहाँनिर त मिल्दैन नि, ट्राफिकले ल्याङ गर्छ।
उधर राइट भनेपछि ब्लक पनि
अनि मैले तपाईँलाई यो भनेर सोधिरहेको छु त के हो दाइ तपाईँ त? अनि सचन रहेछ, म झन्डै गेडा फुट्या मलाई।
राइट भने।
बठाउ इन्ड्राइभको चाहिँ रियालिटी चाहिँ यो हो क्या, सबैभन्दा स्याड। सो हेलो सबैजनालाई है, सन्चै हुनुहुन्छ होला। अनि त्यसपछि आज चाहिँ अब न्यू डे न्यू भ्लग सुरु हुँदैछ। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको 6:48 भएको छ है, देखाएको छ कि छैन? देख्छ नि त, कस्तो टल्क्यो यार। 6:48 भएको छ है टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ। अनि त्यसपछि हाम्रो कालीबुढी चाहिँ वार्मअप हुँदैछ है, त्यही भएर पनि एकछिन त्यहाँ बाइक स्टार्ट थियो। अनि त्यसपछि आज भ्लग यहाँबाट कसरी किन सुरु हुन्छ, यसरी किन सुरु हुँदैछ भन्नुहुन्छ भन्दाखेरि 2-3 दिन भयो मेरो डेली भ्लग आएको छैन क्या। रिजन चाहिँ के भन्दाखेरि म कहिले के काममा निस्किरहेको हुन्छु, के काममा निस्किरहेको हुन्छु। अनि अर्को कुरा चाहिँ अब के अरे हाम्रो चाहिँ अब 300 क्रस पनि भइसक्यो है सब्सक्राइबरहरूको। त्यसको लागि चाहिँ अब त्यसो सबैहरूलाई thank you, जो जसले के अरे सब्सक्राइब गरिदिनु भयो, जो जसले मैले त अब यो जोतमा सुरु गरिदिएको थिएँ होइन। अनि अर्को कुरा चाहिँ यसले गर्दाखेरि अब हजुरहरूलाई चाहिँ इन्ड्राइभको भ्लगहरू दिनलाई चाहिँ अलिकति गाह्रो पऱ्यो। किन भन्दाखेरि तपाईँहरूको मैले इन्ड्राइभको भ्लग गरेँ भने तपाईँहरूको दिनभरि म इन्ड्राइभको भ्लग मात्रै गर्छु क्या। अनि त्यसले गर्दाखेरि म अब बाहिर निस्किनु पऱ्यो भने त्यो दिन स्केप हुन्छ क्या मेरो, बुझ्नुभयो नि। के अरे इन्ड्राइभ गरिरहेको हुन्छु, अरू केही काममा जानु पऱ्यो भने त्यो दिनको भ्लगै मैले हाल्नै पाउँदिनँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब सबै मेरो अब डेली लाइफमा के के हुन्छ म त्यो पनि अपलोड गरिदिनुवाला छु। अब मनपर्नेहरूलाई हेर्नु होला, मन नपर्नेहरूले स्किप गरी गरी इन्ड्राइभको भ्लग हेर्नु न ल। ल अब राइडको निस्कौँ, बढी बढी बोल। अब आज चाहिँ म फुल डे इन्ड्राइभ हान्नेवाला छु। आज अब के के हुन्छ चट्ट लाएर हेर्नु ल मसँग। अब टाइम चाहिँ 6:51 भइसक्यो, अब निस्क्यौँ ल। ल कालीबुढी वार्मअप भयो, अब चाहिँ निस्क्यौँ चट्ट लाएर। अनि अघि भने अब कुराहरू को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन होइन। मैले पनि भन्नु मन लाग्यो भएर भनिदिरहेको, किन भन्दाखेरि मैले मेरो के अरे राम्रोसँग हजुरहरूलाई भ्लग दिनु नपाएको कति 2-3 दिन भएको थियो क्या। अनि त्यसले गर्दाखेरि अब त मलाई नै नराम्रो लाग्न थालिसक्यो क्या। पहिला भइदिए भए नहेर्ने मान्छेहरू हुन्थ्यो, अब मतलब हुँदैन थियो होइन। अब अहिले त हेर्ने मान्छेहरू छन्, डेली भ्लगहरू नै हेर्ने मान्छेहरू छन्। अब कम्तीमा नि सही उनीहरूको लागि भए पनि मैले एटलिस्ट के अरे राम्रो खालको कन्टेन्ट, राम्रो खालको भ्लग दिनु सक्नुपर्छ नि त। किन भन्दाखेरि अब कि त गर्दै नगर्नु पऱ्यो, अनि त्यसपछि गरिसकेपछि त अहिले राम्रोसँग गरिदिउँ न होइन भनेर चाहिँ। अनि त्यसपछि मैले अघि भनेको कुराहरू चाहिँ अब को कोले बुझ्नुभयो। अनि अर्को कुरा अब आज मास्क चेन्ज छ मेरो है, त्यो अर्को मास्क अलिकति त्यो ऊ भएछ क्या, तन्किएछ। अनि अहिले उता गएर यसो किन्छु म एउटा मास्क। अनि त्योभन्दा अगाडिसम्म चाहिँ अलिकति मेरो यसो भोइस अलिकति अर्कै अर्कै आयो होला, त्यसको लागि चाहिँ म्यानेज गरिदिनुहोस्। सूर्यनारायण हेर्नु न क्या बवाल देखेँ यार, ए बा टिलिक। अनि आज अब जे जे हुन्छ म सब सो गरिदिन्छु ल, क्लिप चाहिँ छोटो छोटो हालिदिन्छु, तर हग्ने पात्नेदेखि लिएर सबै त्यो चाहिँ ए सरी हग्ने पात्ने चाहिँ सेयर गर्दिनँ, अरू सबै अब डेली भ्लग म अब डेली भ्लगै हालिदिन्छु। म यो इन्ड्राइभ भ्लग मात्र चाहिँ गर्दिनँ, किन भन्दाखेरि अब के अरे कोसँग भइरहेको हुन्छ होइन, अब उनीहरूलाई चाहिँ के अरे भ्लगमा आउन गाह्रो, अनि त्यसपछि त्यसले गर्दाखेरि मेरो रिदमै टुट्ने क्या। अब मैले त डेली भ्लग दिइरहेको हुन्छु नि त हजुरहरूलाई, कस्तो साउन्ड हाल्यो होला यसले, डेली भ्लग दिइरहेको हुन्छ नि त हजुरहरूलाई। अनि त्यसले गर्दाखेरि अब त्यो मैले के अरे तिनीहरूको भ्लग काट्नु पर्ने, अनि त्यसो त मेरो त अनि रिदमै टुट्ने क्या, मैले त डेली भ्लग दिनै नसक्ने क्या।
ठिकै छ, उनीहरूको भ्लग चाहिँ हाल्दिनँ, तर म अब चाहिँ सबै भ्लगहरू हाल्नेवाला छु। ल अब राइड आएपछि। सो हेलो एन्ड दर्शक नमस्ते सबैजनालाई है, न्यू डे न्यू भ्लग। मैले चाहिँ अघि नै welcome गरेको थिइनँ, त्यही भएर welcome गरिदिएको। अनि त्यसपछि मलाई एउटा राइड आइसक्यो यार, कति 20 मिनट्स जति वेट गर्नु पऱ्यो होला, किन भन्दाखेरि हाम्रो यतातिर अलिकति राइडहरू आउँदैन क्या, त्यसले गर्दाखेरि अलिकति वेट चाहिँ गर्नु पऱ्यो। फाइनली मलाई एउटा राइड आएको छ, जानुपर्ने चाहिँ हामी काठमाडौँ मेडिकल कलेज। अनि राइडको प्राइस चाहिँ हाम्रो 140 रुपिस छ। मुला फर्स्टमै गए बार राइड पऱ्यो क्या, लोकेसन चाहिँ यताको हालेर मान्छे चाहिँ यहाँ के अरे लोकेसन चाहिँ माथिको हालेर मान्छे चाहिँ उता बसिरहेको रहेछ क्या। साईको तपाईँ हो इन्ड्राइभ बुक गर्नुभयो हो? तपाईँले लोकेसन उताको हाल्नु भएको रहेछ, अनि तपाईँले लोकेसन माथिको हाल्नु भएको रहेछ, अनि दुवाकोट मोड भनेर टाइप गर्नुभएको थियो हो? त्यही भएर बस्नु बस्नु। ल यस्तो thank you. So guys हाम्रो यो राइड चाहिँ कम्प्लिट भयो है। बिहान बिहान लोद राइड परिदिरहेको यार, लोकेसन कहाँ छ अनि मैले कल गर्दाखेरि लोकेसनमा आउनु न आउनु भनेर भन्छ भने कस्तो मान्छेहरू हुन्छ भने लोकेसन चाहिँ आफू रङ हाल्ने मलाई। ल अब अर्को राइड लामो जस्तो बिहान बिहानै मलाई कस्तो लोदर राइड परेको रहेछ भने मेरो यस्तो वेट गर्नु पऱ्यो नि आज म बिहान बिहान कुन चाहिँको मलाई। सो फाइनली अनि हामीलाई एउटा राइड आइसक्यो है, जानुपर्ने चाहिँ उता माछा के अरे पोखरी साइड छ। राइडको प्राइस चाहिँ हाम्रो 120 रुपिस। ए हुन्छ एकैछिन ल म हेरेर आउँछु। ल यार फेरि यो म्यामको लोकेसन के अरे रङ रहेछ यो यार, आज के भएको यार, सब लोदर राइड मात्र आएछ त बा। राजु पान पसल। सो गाइज हामी यहाँ पान पसलबाट त भित्र छिर्यो, अब फेरि कहाँनिर पो हो त? हजुरले यता भित्र कोलोनीबाट बुक गर्नुभएको थियो हो, त्यही भएर लोकेसन रङ देखाएको।
हजुर।
बस्दा हुन्छ।
ई सेवा दिनु न दाइ।
ई सेवा इनड्राइभ युज गर्ने सबैसँग आइएमई हुन्छ क्या, अलिकति यो लाइट आयो हुन्छ, बस्दा हुन्छ। भयो म्याम? ल बिस्तारै झर्नुहोस्। हजुर हस्, thank you. हुन्छ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामको चाहिँ अगाडि नै पेमेन्ट भइसकेको थियो, कस्तो तर्साइदिरहेको थियो यसले। ल यहाँनिर अब मेन चोक छ है, अलिकति अगाडि गएर बसौँ, अनि त्यसपछि फेरि म अर्को राइड।
काठमाडौँ गार्डन हो नि त, काठमाडौँ होटेल भनेर
ए यतापट्टि ए उ त्यो रहेछ होइन? यस्तो हस्, thank you sir.
है त।
हुन्छ हस्। सो गाइज हामीलाई एउटा राइड आएको थियो अफलाइन है, सरले चाहिँ 100 रुपिस दिनुभयो, तर यो राइडमा फाइदै भयो, त्यहीँ माथिबाट आएको हो क्या। अहिले चाहिँ म यता यो ठमेल साइडबाट अलिकति मुनिपट्टि छु, अब फेरि हेरौँ ल यहाँबाट कताको राइड लाग्छ। म त्यहाँ बसिरहेको थिएँ। सो हाम्रो उता दाइलाई छोडिदिएपछि मलाई फेरि एउटा राइड आएछ है। आज के हो यार यस्तो झुर, बिहानको त्यो बिहानको के अरे फर्स्ट राइड झुर परेदेखि मलाई त बब्बाल झुर राइड पऱ्यो त यार। आज लोदर दिन रहेछ, छ्या थाहा भएछ मैले। अनि जानुपर्ने चाहिँ हामी बाँसबारी साइड छ है। राइडको प्राइस चाहिँ 105 रुपिस मात्र छ। स्कुटीमा होइन, म बाइकमा छु। आमामा साँच्ची यार, आज त मेरो कन्टेन्टको के अरे के भन्छ अरे क्याप्सनै के अरे लोकेसन रङ हाल्ने प्यासन मात्र परेको हुन्छ क्या। यो मान्छेले नि लोकेसन रङ हालेर रहेछ, कस्तो होला छ्या। बिग मार्ट भनेको छ, कहाँ हो बिग मार्ट? माटोक्ने अति गरिदिने क्या। ऊ यहाँ रहेछ बिग मार्ट त। यो मान्छेले यार घुमाएको घुमाइ गरिदिरहेको। अनि म त्यहीँ त आउँदै थियो, म यता त आउँदै थियो त यस्तो झुर गर्दैन। ल म्यामलाई पाइयो अब। अत्था कसरी ऊ भयो यार, करेन्ट लाग्यो जस्तो भइदिरहेको। ल म्यामलाई पाइयो है, अब चाहिँ लोकेसनतिर चल्दै हामी।
अनि तपाईँ अनि लोकेसन बुक गरेर डुल्या डुले हुनुहुँदो रहेछ।
सरी, होइन म यता थिएँ कि उता।
बुक गरेपछि त लोकेसनमै बस्नुपर्छ क्या, नत्र हामीलाई लास्टै झ्याउ हुन्छ क्या।
ए अँ, गरिरहेको थिएँ नि त, अहिले थाहा पाउनु भएन अनि। तर इजी थियो त गाडी त होइन।
होइन नि, हामी अब तपाईँले बुक गर्नुभएको लोकेसन हेरेर आउने हो नि त। सो गाइज फाइनली हामी लोकेसनमा चाहिँ आइपुग्यो है। यहाँबाट यतापट्टि राइट साइडमा हो।
कति भयो?
105 105। हजुर हस्, thank you. So guys बल्ल अलिअलि यसो राइड आएको जस्तो लाग्यो। हाम्रो दाइलाई थाहा छ, सोध्नु पऱ्यो। दाइ सैनिक स्कुल कता हो थाहा छ? सैनिक स्कुल। ल हाम्रो प्यासेन्जर चाहिँ उहाँ नै हो जस्तो लागिरहेको छ मलाई गेसमा चाहिँ। इनड्राइभ हो? इनड्राइभ हो?
मैले भनेको थिएँ नि हजुर, यो सामान मात्रै लगिदिनु त।
सामान मात्र हो
पैसा म गरिदिन्छु नि, हजुर स्क्यानर दिन्छु नि।
यो? खोइ पख त झुन्डिन्छ, ए झुन्डिँदो रहेछ। ल ल यसलाई झुन्डाइदियो बिस्तारै। हजुर
उसले कल गर्छ, म हजुर त्यही पनि नम्बर दिन्छु, टिप्नु त हजुर छ।
ए उसको नम्बर छ मसँग।
ल ल ल,
हस्। सो गाइज यो राइडमा चाहिँ हाम्रो यो सामान पुऱ्याउनु पर्ने रहेछ यार। अब ठिकै छ, के अरे पैसा पनि बढी हालिदिनु भयो होइन। अब तपाईँहरूसँग यसो गफ हान्दै पनि जानु मिल्छ नि त, गीत सुन्दै अब जाउँ ल। अनि के अरे भोलि सुशान्त दाईको कन्सर्ट हुँदैछ क्या, मिल्यो भने चाहिँ म त्यहाँको यसो टिकट सिकट मिल्यो भने, या अब एक्लै त जाँदिनँ होला, अब साथीहरू भयो भने गोब्रे दाईहरू अनि के घरको केटाहरू भयो भने चाहिँ म त्यहाँनिर पनि जानेवाला छु। अनि भएन भने चाहिँ अब बाहिरबाट यसो खिचिदिउँला नि तपाईँहरूलाई, सुशान्त दाईको कन्सर्ट कस्तो भएर रहेछ देखाइदिउँला नि। यस्तो जाममा परियो नि यहाँ चक्रपथमा त। हाइवेमा यसो कुदाउनु त हुन्थ्यो, तर के गर्नु गाह्रो छ, प्यासेन्जरको सामान छ यहाँ। उडेर गाउनै पर्ने बच्चादेखि लडीलेखी अघि बढ्यौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई बन्नु छ ठुलो मान्छे, कोही भने झाडीसँगै बिताउँछन् जिन्दगी। सो बोइज हामी चाहिँ फाइनली लोकेसनमा आइपुगेको अवस्था है। अब यहाँबाट म्यामलाई कल गर्नुपर्ने, कहाँनिर हो यो? अझ अलिकति अगाडिपट्टि रहेछ।
हजुरै हो,
हजुर हो यो सामान सुप्रिया हो। ल यो सामान चाहिँ ल पेमेन्ट भइसक्यो।
पेमेन्ट भइसक्यो है।
ल ल हस्, thank you thank you thank you thank you thank you.
Thank you so much.
ल यार हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। अहिलेसम्म यता नयाँ मान्छे साइडमा छु। अब फेरि हेरौँ यताबाट चट्ट लगाएर एक दुईवटा कताको राइड लाग्छ, अनि त्यसपछि घर जानुपर्छ यार। त सो बोइज आजको दिन खत्तम छ भनेर चाहिँ मैले थाहा पाइसकेको थिएँ है। यहाँनिर पनि म 10 मिनट वेट गरेँ यार। म लाइफमा फर्स्ट टाइम यति धेरै वेट गरिरहेको छु पहिलोचोटि। मध्यपुर ठिमी लोकेसनमा त आइपुगेँ म। म्यामलाई एकचोटि कल गर्छु ल म। कस्तो यार यो म्यामले त मोबाइलै के गर्छन् यार आज। साँच्ची नै मलाई झुर राइड परिरहेको छ यार, सबै झुर राइड परिरहेको छ क्या, यस्तो दिमाग तातिरहेको छ नि। कहिले घर जाउँला भइसक्यो क्या। म यो लास्ट राइड कम्प्लिट गरेर यही घर राइड कम्प्लिट गर्छु, अन्त सिधै घर खाना खान जान्छु। आज अति नै भइसक्यो आज, एउटा राम्रो राइड परेको छैन यार। छ्या, बिहान बिहान लोदर लाग्यो नि त, त्यही भएर क्या। एनओसीको अफिसमा जाने हो ठ्याक्कै?
हजुर
एनओसीको अफिसमा जाने हो ठ्याक्कै?
हजुर।
एउटा चाहिँ यो भयो है, अनि त्यसपछि यो होइन रहेछ भने योभन्दा उ त्यहाँनिर छ नि त्यो एउटा त्यो बोर्ड देखिरहेको छ नि, हो त्यो गेट हो ल।
ए म त त्यो जापानको लागि वाला हो कि।
होइन त्यो मलाई थाहा छैन क्या, यो दुइटा त्यही त, यो दुइटा एउटै हो।
अँ
अनि त्यसपछि त्यो मान्छेहरू कुनै चाहिँ त्यो गेटबाट छिर्दो रहेछन्, कुनै चाहिँ यो गेटबाट छिर्छन् क्या, त्यही भएर चाहिँ नजिक नजिक एउटै गेट हो।
मेरो
जापान। हस् हस् हस्, thank you ma'am. हुन्छ।
अनि सोध्दै जानु।
अँ यो गेट या त्यो गेट मात्रै हो, अरू त केही पनि होइन।
यहाँनिर दुईवटा गेट छ क्या एनओसीको, त्यही भएर म्यामलाई मैले भनिदिएको। अब चाहिँ मुड खराब गरी नबसौँ है गाइज, घर गएर मस्तले खाना खाएर बस्दिनु पऱ्यो आज। लास्टै बिहानदेखि यार एउटा राम्रो राइड पऱ्यो भए त म मरिजाउँ क्या, एउटा राम्रो राइड पऱ्यो भए त म मरिजाउँ मरिजाउँ मरिजाउँ। त्यही भएर लास्टै झ्याउ लागिरहेछ। अब यहाँबाट चाहिँ म सिधै घर फरार, म राइट साइड हान्दिनँ अब। कहिलेकाहीँ यसो चलपलमा पनि हिँडिदिनुपर्छ क्या। एकचोटि होइन यार, दुईचोटि होइन, बिहान त्यो एउटा बिहान फर्स्ट राइड लोदर लागेको थियो, त्यसपछि त तेरीमा टोक्ने सबै राइड लोदरका लोदर, कोही मान्छेहरू कहाँ हुन्छन् कोही मान्छेहरू कहाँ हुन्छन् है। साला के हो यार, हाम्रो घरतिर त पुरा बिहे बाजा पो भइरहेको रहेछ त। ए बा कडक, हाम्रो आफन्तको त होइन नि, होइन आफन्तको भए त थाहा हुन्थ्यो मलाई नि। आमामामामामामा। राइड चाहिँ अनै छ यार मेरो। छ्या यसो नाच यार नाच, यस्तो कस्तो अल्छी जन्तीहरू यार। ओ हाम्रो आन्टी चाहिँ आमामा ल ल ल, ए आन्टीलाई चाहिँ अलिकति जोस आएको रहेछ, अरू त कसैलाई पनि जोस आएको छैन यार, गाह्रो। ल ल ल ल ल ल ल बबाल। ओ के हो, कार पनि छ त। ए बा दुला आमामा, हाम्रो आफन्त त होइन यार, हाम्रो आफन्त भए त म त भोज खान जान्थेँ आज, बरु अल्छी लागिरहेछ, मुड पनि अफ के अरे अफ थियो। ल अब चाहिँ घर आइपुग्न आँट्यो, अब घर के अरे पुगेर भेट्छु म तपाईँहरूलाई। ल आज पुरा डेली भ्लग हुन्छ, म अहिले के खाएँ के गरेँ त। सो गाइज म चाहिँ अहिले फाइनली घर आइपुगेँ है। अब चट्ट लाएर एकछिन रेस्ट गर्छु, अनि त्यसपछि अब गोप्रोहरू चार्ज गरेर, मम्मी पनि खोइ बिरामी हुनुहुन्थ्यो, के पो भइरहेछ यार थाहा पनि छैन। ल अब एकछिन भेट्छु म त। सो अब खाना चाहिँ यही भयो है, के चिकन रहेछ अनि त्यसपछि राइस। अब एकछिन यसो रेस्ट गर्छु, गोप्रोहरू चार्ज गर्दैछु मैले, अनि एकछिनमा यसो निस्किनुपर्छ। बिहानदेखि मुड खराब भएको यार, मुड खराब हो, खराब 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 खराब। अनि मम्मीलाई पनि ठिकै रहेछ, मस्तले फिल्म हेरेर बसिरहेको रहेछ। ल अब यति खाना खान्छु, अनि त्यसपछि एकछिनमा भेट्छु। ल के हुन्छ, खाना नि खाइयो है। यहाँ मम्मीलाई मैले झन् कुकुरलाई यहाँ मासु हड्डीहरू जम्मा गरेर राख्दिनँ है भने त ए भातदेखि लिएर सबै हाल्दिनँ भ्याएछन्। अब चाहिँ एकछिन सुत्छु, अनि त्यसपछि निस्किन्छु म। ल केही पनि सो एकछिन सुतियो है। यहाँनिर चाहिँ कति बजिरह, 3:14 भएको रहेछ। एकछिन राइडमा त निस्किनु पर्ने हो। खोइ बाहिरको स्थिति हेर्दा हेर्दा चलपल चलपल छ हौ। यो उसले त के तिरीमिरी पो देखिँदो रहेछ यार, गाह्रो। ल यो कफी हानेर अन्त म चाहिँ निस्किन्छु यार, अब पानी पऱ्यो नि परोस्। कस्तो ब्लर देखिँदो रहेछ, झ्याल पनि खोल्नु। सो फाइनली म घरबाट चाहिँ निस्किसकेको छु है। अलिकति ढिला भयो, पानी पर्ला जस्तो लागेर एकछिन वेट गरेको, पानी चाहिँ परेन। पहिला एकचोटि टायर बुझ्नु जानु पऱ्यो यार, मेरो यतापट्टिको टायर अलिक प्लित्तै भइसक्यो कि कति पर्दो रहेछ एकचोटि त्यहाँ जोरपाटीमा साथीलाई बुझ्नु जानु पऱ्यो, अनि त्यसपछि राइडमा भेट्छु। आइया बाइक तानी तानी निकालेको थाकेँ यार। सो गाइज जोरपाटी जानुभन्दा अगाडि चाहिँ यसो एक दुईवटा राइड हानिदिउँ है। मलाई एउटा लोकन्थलीको राइड आएछ, 125 रुपिस छ। लोकेसनमा चाहिँ आइपुगिसकेँ म, तर अलिकति लोकेसन चाहिँ कन्फ्युज रहेछ यार, अझै घुम्नु पर्छ। सो फाइनली हामी लोकेसनमा आइपुग्यौँ है। प्यासेन्जर पनि उहाँ नै हो जस्तो मैले चिनिसकेँ। ल हजुर हो, ए ल ठ्याक्कै अगाडि नै हुनुहुँदो रहेछ। हजुर बस्दा हुन्छ। सुमित हो के हो यो? ए लोकन्थली हो, भयो सर?
म चाहिँ यहीँ उतार्छु।
यहीँ चोकमा? ए ल हजुर हस्, thank you. So guys हाम्रो यो राइड पनि कम्प्लिट भयो है। सरको लोकेसन अलिकति तलपट्टि रहेछ, त्यही भएर सरले 25 रुपिस टिप्सै दिनुभयो हामीलाई। ल अहिलेको फर्स्ट राइड त अब बेलुकाको त सुरुवात टिप्सबाट भयो, अब हेरौँ ल फेरि कस्तो राइड लाग्छ बिहानदेखि झ्याउ। सो गाइज हामीलाई दाइलाई छोड्ने बित्तिकै फेरि हामीलाई एउटा 170 रुपिसको राइड आएछ है। सो फाइनली हामीले म्यामलाई भेटिसक्यो है। जानुपर्ने चाहिँ उता कपुरधारा छ, 170 रुपिस प्राइस छ। कपुरधारा कहाँको कपुरधारा हो? कपनको त होइन नि हजुर?
धारा सानो कोसी यता इन्डियन एम्बेसीबाट जाने हो क्या?
ए त्यही त,
कहाँको भन्नुभएको?
उता के अरे कपनमा पनि छ नि त।
ए कपनको त होइन, यता राज समालको घरतिर हो त।
त्यही त, त्यही भएर सामाखुसी होइन त हजुर?
मसँग 1000 मात्रै छ, 1000 रुपियाँ छ, चेन्ज छैन नि।
चेन्ज छैन हो र?
150मा त 20 रुपियाँ पुग्दैन क्या तपाईँलाई दिनु।
ए एकैछिन ल म बाइक घुमाएर ल्याउँछु ल। सो गाइज म्यामसँग फेरि चेन्ज रहेनछ अरे, एकैछिन यहाँ चेन्ज हान्दैन पर्ला जस्तो।
अँ
हजुर बस्नु ल। राजेश हमालको घर रे हो र?
जमल हुँदै अनि यता उता जाने क्या, के अरे लाजिमपाट लैनचौर हुँदै जाने क्या।
ए राज हमालको घर छ त्यहाँ? ल ठिक छ, आज त राज हमालको घरमा गएको पो गइन्छ कि क्या हो। राज हमालको घर भनेर चिन्दो रहेछ यो ठाउँलाई त। ल राज हमालको घर भनेर चिन्दो रहेछ नि यो ठाउँलाई त भनेको। ल हस् धन्यवाद, हुन्छ। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामले चाहिँ पेमेन्ट अगाडि नै दिइसक्नु भएको थियो क्या, म्यामको चेन्ज रहेछ नि त, अनि त्यही भएर मैले अहिले फिलअप गर्दाखेरि म्यामको पैसा काट्दै थिएँ। सो गाइज आजको दिन खत्तम छ भनेर त मैले तपाईँहरूलाई बिहानदेखि भनेको छु है। आजको भ्लगको कन्टेन्ट पनि अब खत्तम दिन भयो भनेर आउँछ जस्तो छ होइन। अनि फेरि मलाई एउटा राइड चाहिँ आएको छ बुढानीलकण्ठको, कति 10 मिनट्स 15 मिनट जति वेट गऱ्यो होला। अनि त्यसपछि लानुपर्ने चाहिँ यहाँ फेरि सामान छ अरे क्या यहाँ।
आइसक्नुभयो, टाढा देखेर
म यहीँ त नजिकै थियो।
चियान गाडी मात्र
यो स्कुल अगाडि नै जाने हो? स्कुलमै जाने हो?
स्कुलमै हो।
ए हजुर।
यो लाइट अघि बिहान लाइट पुऱ्याइदिएको, अहिले परेन अरे क्या। राइट नम्बर दिनु त।
ल यार यो सामान पुऱ्याउनु पर्ने रहेछ, नम्बर दिनुपर्ने होला नि है। चल्दिउँ हामी चाहिँ, निस्किल म। हुन्छ हुन्छ। ए बा। सो गाइज यो राइडमा चाहिँ सामान पुऱ्याउनु पर्ने थियो क्या, अगाडि नै मैले कल गर्दाखेरि नै उहाँले भनिसक्नु भएको थियो। अनि सानो सामान छ आउनुहोस् न भनेर भन्नुभयो, अनि त्यही भएर आइदिएको म। अब चाहिँ लोकेसनतिर चल्दिउँ। यस्तो जाम छ नि अब यहाँ माथिबाट चढाउनु पर्ने भयो यार, गाह्रो गाह्रो छ गाह्रो नेपालको बाटोमा चलाउनलाई। कुरा बुझ्ने यहाँ जहाँ जहाँ जहाँमा 1 2 3 4 5। यस्तो जाम छ नि आमा, म वहाँबाट आएको यहाँ गाडी हो my God कस्तो जाम यार। ओ त्यहाँ घोडा हेर्नु न क्या आनन्दले बसेको ल जाममा पनि। कोचिरहनु छ ठुलो मान्छे कोही भने गाडीसँगै बिताउ। हाम्रो दाइले क्या अगाडि साइकल चलाइरहेको छ यार, अहिले चाहिँ अलिक स्पिड कम गऱ्यो होइन। अहिले त कति म 34मा छु भने जस्तो अहिले नै 34 छ ल स्पिड हेर्नु न यो दाइको। आमामा के हो पारा, जाम चाहिँ बब्बाल छ यार बब्बाल। किन हो यस्तो जाम? अब रिङ रोडमा यस्तो जाम छ भने चाहिँ अब तपाईँ भिज्नु न, के अरे भिज्नु न अरे बुझ्नु न भित्र कस्तो छ। मैले चक्रपथदेखि जाम पाएको होइन, तपाईँको यहाँ धुम्बारा आइसक्यो, धुम्बारा आइसम्म जाम छ यार। के को जाम हो यार यस्तो त गाह्रो। यस्तो भयो भने त हामीलाई त रुनु न हाँस्नु बनाउँछ त हौ बादशाह। ए छिर्दिउँ यताबाट।
छिर्दिने हो। सो गाइज म फाइनली लोकेसनमा चाहिँ आइपुगेँ है। अब यहाँबाट अलिकति अगाडि मात्रै छ, वहाँ गएर एकचोटि कल गर्नुपर्ने छ यार। बट थियो म स्कुल अगाडि नै छु। कता हुनुहुन्छ?
कहाँ हुनुहुन्छ?
यो पिनल प्री स्कुल अगाडि हुन्छ। सो गाइज यहाँबाट अलिकति भित्रपट्टि रहेछ है। मैले कल चाहिँ कन्फर्म कल गरेर चाहिँ कन्फर्म गरेको। कस्तो टङ्सले।
इनड्राइभ इनड्राइभ हजुर हो।
हजुर त्यो लाइटको सामानको हो। ए ल पख्नुहोस् ल, 190 रुपिज।
कति भएको छ? Thank you.
हस्, thank you ma'am. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। यो राइडमा चाहिँ हामीले 10 रुपिस टिप्स पाएको अवस्था। अब चाहिँ फेरि अर्को राइड हेरौँ त। सो फेरि बब्बाल वेट गरेपछि चाहिँ हामीलाई एउटा राइड आएछ है। ग्रिन हिल सिटीको राइड आएछ। राइडको प्राइस चाहिँ 105 रुपिस मात्र छ। छोटो मिठो राइड छ यो चाहिँ। अब घरतिर लर्किनु पऱ्यो, अनि त्यही भएर यसो घरतिरको राइड हेर्दैछु क्या म। आज जुन राइड पनि मलाई झोरै हो क्या, मैले थाहा पाइसकेको थिएँ। यो मान्छेले पनि उहाँ माथिको लोकेसन बुक गरेर अनि यहाँनिर आइछ अरे क्या। यस्तो ताइनतीको राइड परिरहेको छ यार आज, गाह्रो।
राइट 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 अँ राइट के राइट अनि लौ नि त राइट भनेपछि राइट लग्नु न त ब्रदर, राइट भनेपछि लग्नु नि त।
यता राइट राइट भने यो त हो नि, लेफ्ट भन्छ। अनि मैले तपाईँलाई यो भनेर सोधिरहेको छु त के हो दाइ तपाईँ त अनि।
होइन, राइट भनेपछि राइट लग्नु न त।
सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। मा टोक्ने मुजी यो बाटो हो भनेर सोध्छु मलाई, होइन कि होइन, कहिले राइट रे। अनि त्यसो राइट लाँदाखेरि चाहिँ फेरि अनि त्यसो जम्न जम्न भन्नुहुन्छ। कस्तो साइको साइको प्यासेन्जर पर्छ भने लामो जस्तो मुला, झन् मुला बच्चा सच्चा रहेछ, म झन्डै गेडा फुट्या मुला। पठाउ इनड्राइभको चाहिँ रियालिटी चाहिँ यो हो क्या, सबैभन्दा स्याड पार्ट अनि त्यसपछि सबैभन्दा दुःखको ऊ चाहिँ पार्ट चाहिँ यो हो क्या। तपाईँको हामीले खोजेको जस्तो रोजेको जस्तो मान्छेहरू कहिले पनि धेरै जस्तो भेट्दैन क्या। कहिलेकाहीँ यस्तो साइको साइको मान्छेहरू पर्छ नि होइन, त्यो चाहिँ मलाई मात्रै थाहा छ क्या। मैले अझ कति क्लिपहरू त हालेकै हुँदैन क्या। आज ठ्याक्कै यो क्लिप रेकर्ड भयो होइन। म यहाँबाट अब के अरे राइट हो, ऊ त्यहाँबाट पो हो क्या अरे, राइट हो यहाँबाट। अनि त्यसपछि राइट भनेपछि त मैले यताबाट हो भनेर सोधेको होइन, ए के अरे राइट राइट भन्छ, अनि यताबाट हो भन्छ, फेरि हो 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 पनि भन्दैन होइन पनि भन्दैन क्या। कस्तो रिस उठ्ने रिस उठ्ने मान्छेहरू पर्छ भने। आजको दिन त खत्तमै थियो भने त मलाई थाहा थियो, तर अब घर जाने बेलामा पनि यस्तो खत्तम राइड पर्छ भनेर सोचेको थिइनँ। ल ठिकै छ, अब अर्को राइडमा भेट्छु म फेरि। सो यार एउटा टुसालभित्रको फेरि मलाई राइड एक्सेप्ट भएछ है 90 रुपिसको। अब त्यहाँबाट चाहिँ एउटा भक्तपुरको राइड पाइदियो हुन्थ्यो, गाह्रो के गर्नु। ए फेरि बाटै अर्को रहेछ क्या यो। कस्तो जोर, कस्तो जोर हो, कस्तो जोर। राइट लोकेसन त राइट लोकेसनमा आएको रहेछ, तर यो गुगल म्यापले चाहिँ कन्फ्युज गराइदिएछ क्या मलाई। बस्नुहोस् भयो म्याम, ल चल्दिउँ अब लोकेसनतिर। ल लोकेसन त यहीँको हाल्नु भएको रहेछ, यता रोकिदिउँ ल, बिस्तारै झर्नु ल।
क्युआर दिनु ल, क्युआर दिनु ल।
हजुर ए हजुर हस्, thank you ma'am. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले यता बौद्ध स्तूपाबाट अलिक तलपट्टि छु, यहाँबाट बौद्ध पनि देखिँदो रहेछ। अनि अब चाहिँ म घर जानेवाला छु है। अब यसो एकछिन यसो घरतिरको राइड हेर्छु, एकैछिन टाइम लाग्छ यार। ल केटा अब घरको राइड त आएन है, उता के अरे बौद्धबाट उता फोर्स पार्कको राइड आएछ मनहरा। अब त्यहाँबाट यसो भक्तपुरको राइड आयो भने चाहिँ म त्यहाँनिरबाट पनि एउटा राइड लिएर जान्छु।
नत्र चाहिँ यही राइड कम्प्लिट गरेर फरार छोरो। तपाईँहरूलाई यो भ्लग दिनुपर्ने छ क्या भोलि नै। अनि भोलि चाहिँ हाम्रो सुशान्त दाईको स्याटरडे उता भक्तपुरमा के अरे लाइभ कन्सर्ट हुँदैछ है 2 वर्षपछि। अब मिल्यो भने चाहिँ अब त्यहाँ केटाहरूसँग यसो कुरा गरेर म अब त्यो के अरे एकजना दाई हुनुहुन्छ उहाँलाई कुरा गरेर अनि त्यसपछि म सकेसम्म चाहिँ एउटा यसो टिकटको व्यवस्था गर्ने वातावरण मिलाउँछु। भयो भने चाहिँ, भएन भने चाहिँ अब बाहिरबाट यसो भिडियो गरिदिउँला, के गर्नु गाह्रो। यता अपोजिट आएर कल गर्नु है भनेको थियो। फोर्स पार्क हो क्या हो? ओ my God, force park हो।
अँ, पोस्टर। म त जान्छु। यहाँ सुन्नु न दाइ, उसलाई पनि यहाँपट्टिसम्म छोडिदिनुहुन्छ?
यहाँनिर त मिल्दैन नि, ट्राफिकले ल्याङ गर्छ। आनन्दले बिस्तारै हिँड्दै जाउँ न घुम्दै।
बाई।
छोडिदिन त हुन्थ्यो, तर के गर्नु गाह्रो, ट्राफिकले ल्याङ गरिदिन्छ।
भयो।
त्यसलाई नै हाल्दै तेरो
अनि नलाने हुन्छ अनि मान्दैन।
को हो त्यो? को हो उहाँ चाहिँ?
दाइ हो।
ए ल, अब हाम्रो यही राइड अन्तिम होला जस्तो यार। हेरौँ उताबाट अब एउटा राइड आयो भने चाहिँ म उठाइदिन्छु, नत्र चाहिँ झ्याउ यार गाह्रो। कता हो? ल हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। आज यार राइड लोकेसन हाल्ने मान्छे त एकजना नै परेछ भने ऊ पनि उहाँ के अरे फोर्स पार्कमा ओर्लिनु पनि यहाँ तलपट्टि रहेछ लोकेसन। छ्या के हो के हो। अब एउटा राइड हेर्छु है घर। सो एउटा घरतिरको राइड त आइछ मलाई है। जानुपर्ने चाहिँ हामी उता राधे राधेतिर छ क्या। सट्ट लाएर चल्दिउँ भनेको, खै कहाँनिर हो लोकेसन? लोकेसन त यहीँको दिनुभएछ। राधे राधे कहाँनिर हो?
राधे राधे त्यो महाकाली पेट्रोल पम्प छैन नै
महाकाली पेट्रोल पम्प कहाँ रहेछ यो? निकोसेरा साइड हो?
हो, निकेश्वरबाट पारी हाइवेमै निस्किन्छ।
ए
हामी त
अल्छी नछिर्ने पो रहेछ। हजुर यता यता ल, यताबाट सल्लाहहरू निस्किन्छ?
अँ निस्किन्छ, यहीँ अगाडि चोकमै निस्किन्छ।
ए 140 काट्छु ल।
होइन पुरै गर्नु पुग्छ नि।
ए होइन ठिक छ, हुन्छ हुन्छ। ए हस्, thank you ल, हुन्छ हस्, गुड नाइट।
समय धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ हस् हस्।
होइन म जस्तो अब हामी नि गर्ने काम गर्ने मान्छे हो
ए होइन ठिक छ, हुन्छ हुन्छ हस् हस् हुन्छ हस्, गुड नाइट।
है। धेरै धेरै धन्यवाद है।
हस् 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 हुन्छ।
ल हस्, यहीँ गर्नु।
सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। आज राइट लोकेसन हाल्ने मान्छेहरू चाहिँ एकजना परेन यार। उसको पनि लोकेसन उहाँ राधे राधे थियो, यहाँभित्र लिएर आइदिरहेको छ, तर एक्स्ट्रा पैसा दियो उसले। अब सो गाइज म चाहिँ अहिले ठ्याक्कै लाएर यहाँ उसमा आइपुगेँ सल्लाहरी है। अब यहाँबाट चाहिँ चल्दिउँ। अनि हाम्रो सुशान्त दाईको यार भोलि कन्सर्ट हुँदैछ नि त, तपाईँहरूलाई म यसो त्यहाँनिर गएर देखाइदिन्छु ल भोलि कस्तो हुँदैछ भनेर। सो यहाँबाट अलि देखिन चाहिँ नदेखिने रहेछ है, तर कन्सर्ट चाहिँ भोलि यहीँ हुँदैछ क्या बब्बाल तरिकामा। ल यहाँबाट भित्र चाहिँ छिर्न नमिल्ने रहेछ है। सुशान्त दाईको भोलि कन्सर्ट चाहिँ यहीँ हुनेवाला छ। एरिया चाहिँ यस्तो रहेछ।
खै मिल्छ भने यार सुजन दाईको भोलि कन्सर्ट हुने ठाउँ राम्रोसँग देखाइदिउँ भनेको, यो ठाउँै अलिकति अचम्मको रहेछ। यहाँबाट त मिल्नु पर्ने हो, मिल्न त। ए ल अलिअलि चाहिँ देखिँदो रहेछ यार। भोलिको सेटअप चाहिँ सुशान्त दाईको लागि यस्तो हुँदैछ यार। ए बा गाह्रो। भोलि जे होस् यहाँनिर बब्बाल चलपल हुन्छ हुन चाहिँ। अब हामीलाई भित्र त छिर्न दिँदैन होला है। ल भोलि कन्सर्ट हुने एरिया चाहिँ यही हो। अब हामीलाई यहाँ भित्र छिर्न दिँदैन होला। चलपल चाहिँ बब्बालै रहेछ यार। आमामा ग्यादरिङ नै छ। ल अब भोलि मिल्यो भने चाहिँ यहाँनिर चलपल त बब्बाल भइरहेको छ। भित्र त छिर्न दिँदैनन् होला हामीलाई, भित्र छिर्नु मिल्दैन होला है। ल ठिक छ। ल के अरे ऊ चाहिँ यहीँ हुनेवाला छ है। अब भोलि मिल्यो भने चाहिँ अब आइन्छ, मिलेन भने चाहिँ तपाईँहरूको बाहिरैबाट भए पनि म यसो देखाइदिन्छु नि चलपलमा। ल यार अब चाहिँ घरतिर चल्दिउँ। भोलि यस्तो रमाइलो हुन्छ नि यहाँ, गाह्रो। ल यार अब चाहिँ म घरतिर चल्दिनँ ल। त सो केटा हो, हामी चाहिँ घर आएको अवस्था, घर आइपुग्यो है। अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो। घरमा यसो चलपल त देखाउँछु, तर अब भ्लग इन्ड चाहिँ यहीँबाट गर्नु मन लाग्यो मलाई, त्यही भएर यो चाहिँ म लास्ट क्लिपमा हालिदिन्छु होला। अब जहिले इनड्राइभमा रमाइलो भइरहन्छ, राम्रो भइरहन्छ भन्ने नै हुँदैन क्या। अब आज अलिकति यसो रियालिटी पनि देख्नुभयो होइन। अब यति भन्दै आजलाई चाहिँ म यहीँनिर बिदा माग्छु। So guys bye bye, good night, sayonara है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me.
So म चाहिँ अहिले घरमा आइपुगेँ है। मम्मी चाहिँ सुतिसकेको रहेछ नि, ल तातो पानी पनि रहेछ है, के रहेछ। अनि त्यसपछि यहाँ खानाहरू चाहिँ के के छ भन्दाखेरि आज हाम्रो यो त राइस भइहाल्यो। अनि त्यसपछि के हो यो लमा साग आलु पो रहेछ यार, मासु छैन क्या आज। ए बा ल आज हाम्रो मासु चाहिँ रहने रहेछ जस्तो। यता कतै के छ त, छैन रहेछ यार। अन्डा बनाउनु क्या हो, एउटा अन्डा बनाइदिनु पर्ला जस्तो। ए मलाई अल्छी लाग्छ, म ल यही खान्छु है। अब भ्लग एडिट गर्छु यसपछि। दुई तिन ठाउँमा हाल्नु नै अल्छी लाग्यो, त्यही भएर त मैले सबै एकै ठाउँमा हालिदिएको चट्ट लाएर है। अचार अनि के भन्छ यसलाई, साग आलु राइस। अब यो खाना खाउँ है। अनि त्यसपछि अब यो भ्लग एडिट गरेर ड्रप गरेर अनि म सुत्छु। सो होइन अब खानासाना खाइयो है। आज तरकारी दामी बनाएर रहेछ नि मम्मीले। अहिले चाहिँ यहाँ यो लेमन अनि त्यसपछि पानी सानी ल्याएर म चाहिँ यता आइसकेँ। अब यो भ्लग एडिट गर्दैछु। अब चाहिँ आजलाई यति नै भयो, बाई बाई है त। अब भिडियो एडिट हुन्छ।